यस्तो अगुवालाई कहिले पनि उ नहोस्, केही समस्या हालत नहोस्, एकदम उच्च उच्च बनाइदिनुहोस् परमेश्वर पिता भनेर मैले रात दिन माग्छु अगुवाको लागि पनि, म म्याम सरको लागि पनि। यस्तो मैले काठमाडौँबाट केही उरो भन्यो भने समस्या आयो भने म्यामलाई फोन गर्नुहुन्छ, म्यामले बिजी हुनुहुन्छ होला, म्यामले त्यसको रिप्लाई तुरुन्तै फर्काएर के अरे चङ्गाइ गर्नुहुन्छ, के गर्नु फोन गर्नुभएछ भने त्यो रिप्लाई गर्नुहुन्छ। यति खुसी लाग्छ कि ईश्वर धन्यवाद हजुरलाई करोड करोड धन्यवाद। यस्तो होइन, कसैले त वास्तै गर्नुहुन्न, फोन उठाउँदैनहुन्न, त्यस्तो हुनुहुन्छ नि होइन। तर म्यामले त त्यसरी गर्दाखेरि कति आनन्द लाग्ने, यस्तो अगुवा पाएका छौँ हामीले होइन। त्यसैले गर्दा कति आनन्द लाग्छ। हिजो यस्तो दलदलमाको जिन्दगी आज उच्च बनाइदिनु भयो परमेश्वरले, कति खुसी लाग्छ, कति आनन्द लाग्छ। आज त्यस्तो छोरालाई आज हेर्नुहोस् त, मैले सुधार्न नसकेको छोरा आज हेर्नुहोस् त परमेश्वरले सुधारेर आज महिमा धान्ने योग्यको छोरा बनाइदिनु भएको छ परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद दिन्छु मसीह येशूको नाममा। भलाकुसारी गर्ने जानुहोस्, तपाईँहरू जानुहोस्, म धान्छु, म गर्छु भन्ने योग्य परमेश्वरले बनाइदिनु भएको छ। हिजो जति गर्दा पनि भनेको नमान्ने, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि, यति अशान्तिको घर थियो, आज शान्तिमा लिइदिनु भएको छ परमेश्वर पिताले। आज खुसी लाग्छ पिता, हजुरलाई करोड करोड धन्यवाद दिन्छु मसीह येशूको नाममा। र हामीले जति सक्छ परमेश्वरलाई एकदमै धैर्य गरेर परमेश्वरलाई छोड्नु हुँदैन। हामीले जानिसकेपछि चिनिसकेपछि एकदम परमेश्वरमै भए पनि खुसी हुने, नभए पनि दुखी हुने हुनुहुँदो रहेछ हजुर। भए पनि धन्यवाद, नभए पनि धन्यवाद पिता। तपाईँले दिनुहुन्छ त हुन्छ हुन्छ, आज दिनुहुन्न त भोलि दिनुहुन्न त दिइसक्नुभयो पिता भनेर हामीले त्यो अनुसार बोल्नुहुन्छ होइन। म्याम हजुरले भन्नुहुन्छ नि मुखलाई लगाम लगाउनुहोस्। हिजोको दिनमा हामीलाई मुखमा लगाम लगाउनुपर्छ भन्ने जानेको थिएन हजुर, जानेको थिएन। हामी के थियौँ, आफै जान्ने, आफै सुन्ने, आफै ठुलो हुने, मभन्दा कोही पनि छैन भने त्यो लिएको थियो शैतान भूत आत्माले। हेर्नुहोस् त, त्यो गर्दाखेरि हामीले के पाएका थियौँ त हजुर? आज हेर्नुहोस् त, हामीले आफैले सुधार्नु पर्नेछ, आफ्नो लगाम लगाउनु पर्ने छ। हिजो म पनि यस्तो नराम्रो थिएँ कि सर हजुरलाई यति नराम्रो नराम्रो तुच्छ बोल्ने बानी थियो, यति सराप्ने बानी थियो, छोराछोरीलाई सराप्ने बानी, श्रीमानलाई सराप्ने बानी, जति जति गाली गरे उति उति सराप्ने नराम्रो बोल्ने त्यो बनाइदियो। कसले रहेछ? शैतान भूत आत्माले रहेछ नि हजुर। र आज यस्तो सर हजुरलाई यस्तो राम्रो बनाइदिनु भयो, छोरालाई यस्तो राम्रो बनाइदिनु भयो, कसले त? परमेश्वर पिताले। त्यसैले गर्दा अलिकति।